नमस्कार सम्पूर्ण सिक्किमेली जनसमुदायमा र विशेष आज तमाम आमाहरूलाई सम्बोधन गर्ने क्रममा वर्तमान सिक्किम सरकारका मुख्यमन्त्री एवं एसकेएम पार्टीको नायकी प्रेमसिंह तामाङ गोलेज्यूले जुन चाहिँ प्रकारले उहाँले सिटिजन एक्सन पार्टीलाई लक्ष्य सन्धान गरेर, यानि कि हाम्रो पार्टीलाई उहाँले ध्यान केन्द्रित गरेर हामीलाई जति पनि हामी सिटिजन एक्सन पार्टीमा हामी सम्मिलित छौँ, हामी तपाईँको 95% यानि कि 95% हामी तपाईँको 26, 27, 28 है 30 देखि हामी बिलो 18 देखि एबभ हामी सम्मिलित छौँ। र हामीलाई उहाँले एउटा अवसरवादीको ट्याग दिनु हुँदै थियो, एउटा अवसरवादीको उहाँले संज्ञान हामीलाई दिनु हुँदै थियो। यो उहाँले के को आधारमा दिएको है, के कारणले दिएको, यसको हामी कडाभन्दा कडा शब्दमा हामी खण्डन साथै हामी भर्त्सना गर्न चाहन्छौँ। र उहाँले भन्नुहुँदै थियो कि तत्कालीन है पूर्व सरकार यानि कि एसडिएफ तिनताको सरकार एसडिएफ पाला एसडिएफको टेन्योरमा एसडिएफ सरकारको कार्यकालमा जति पनि अप्रजातान्त्रिक है, हिंसात्मक, असंवैधानिक जति पनि घटनाहरू भयो र त्यतिखेर किन सुधारवादीहरू, अहिलेको सुधारवादीहरू किन मौन थियो भनेर उहाँले हामीलाई प्रश्न गर्नुहुँदै थियो। किन त्यतिखेर उहाँहरूको मुख खुलेन है, किन त्यतिखेर उहाँले आवाज उठाउन सकेन, जबकि तिनताको सरकारमा विभिन्न विद्यार्थीहरूमाथि लठीचार्ज भयो है, प्रेस एन्ड मिडिया फ्रेटर्निटीमाथि जुन चाहिँ प्रकारको आक्रमण भएको थियो, अनि तपाईँको विभिन्न घटनाहरू है, कतिजनालाई मारियो तिनताको सरकारमा है, कतिजनाको हत्या गरियो र यस्तो तमाम है हिंसात्मक है असंवैधानिक अप्रजातान्त्रिक घटना भएको हामीले सम्पूर्णलाई यादै छ। र त्यही सन्दर्भमा हामीलाई तुलना गरेर उहाँले प्रेमसिंह तामाङ गोलेज्यूले भन्नुहुँदै थियो, त्यतिखेर तिमीहरू कहाँ थियौ, किन त्यतिखेर तिमीहरूको सुधारवादीको सोच किन आएन त्यतिखेर भनेर उहाँले हामीलाई है नै त्यहाँनिर सम्झेर उहाँले भन्नुहुँदै थियो। र म उहाँलाई स्मरण गराउन चाहन्छु है, एसकेएम पार्टीको नायिकालाई यानि कि वर्तमान सिक्किम सरकारको मुख्यमन्त्रीलाई, जति पनि है तिनताको सरकारमा है जतिजना पनि ती तमाम घटनाहरूमा, ती तमाम हिंसात्मक घटनाहरूमा आबद्ध हुने है, सम्मिलित हुने अनि जति पनि है ती हराउने खटाउने नेता नेत्रीहरू है स्वयं तपाईँलाई नै यो त चोर हो है, चोरेर नै जेल गएको है, यो त कोर्टले पुख्ता सबुतको साथ जेल पठाएको भन्ने यी तमाम व्यक्तिहरू आज तपाईँको 90% यानि कि 90% चाहिँ एसडिएफको ती जति पनि है तपाईँको त्यतिखेर ती तमाम घटनाहरूमा असंवैधानिक अप्रजातान्त्रिक घटनामा सम्मिलित हुने, संलग्न भएका, आबद्ध भएका ती तमाम नेता नेत्री भनाउँदाहरू अवसरवादी है व्यक्तित्वहरू चाहिँ आज तपाईँको पार्टीमा छ है। यो मैले कुनै पनि यहाँदेखि मिथ्या कुरा, वाहियात कुरा है यहाँनिर मैले गरेको होइन। यो सम्पूर्ण सिक्किमेली जनतालाई सर्वविदित, यानि कि सम्पूर्ण सिक्किमेली जनतालाई यो कुरा याद छ, उहाँहरू कोही पनि अनभिज्ञ छैन। आज 90% ती अवसरवादीहरू ती है स्वयं तपाईँलाई नै है तपाईँलाई नै तपाईँको विभिन्न गालीहरू गर्नेहरू है, यो सिक्किम बचाउनुपर्छ, गोले हटाउनुपर्छ भन्ने पनि आज तपाईँकै पार्टीमा छ र तमाम गाली गर्नेहरू आज तपाईँकै पार्टीमा छ। अनि उल्टा तपाईँ फर्केर हामीलाई गाली गर्नुहुन्छ, सिटिजन एक्सन पार्टी फर्केर, सिटिजन एक्सन पार्टीपट्टि फर्केर तपाईँ हामीलाई आज कुन चाहिँ आधारमा चाहिँ यसरी अवसरवादी तपाईँले भन्नुहुँदैछ? आज अवसरवादीहरू त सबै तपाईँहरूको पार्टीमा छ। मैले अघि नै भनिसकेँ है, 90% सबै तपाईँहरूको पार्टीमा है, तपाईँको पार्टीमा उहाँहरू आइसकेको छ। तपाईँकै पार्टीपट्टि फर्केर तपाईँले क्वेसन गर्नुहोस् न, किन चाहिँ तिमीहरू जोइन गरेको भनेर। हेर्नुहोस् यसरी है मनगढन्ते है कुनै पनि आधारमा यो आधारित नभएको आधारहीन है यस्तो जुन चाहिँ प्रकारको बुटी, जुन चाहिँ प्रकारको मन्त्रले तपाईँले जनतालाई लट्याउने प्रयास अनि सिटिजन एक्सन पार्टीको जति पनि कार्यक्रमहरू छ यसलाई विफल गर्ने जुन चाहिँ सिटिजन एक्सन पार्टी अगाडि बढिरहेको छ, यस बाटोमा अवरुद्ध गर्ने जुन चाहिँ प्रकारको तपाईँको षड्यन्त्र छ, यो कहिले पनि सफल हुनेवाला छैन। किनभने सम्पूर्ण सिक्किमेली जनतालाई याद भएकै कुरा हो। आज 90% त्यतिखेरको है भनाउँदो अवसरवादीहरू चाहिँ सबै तपाईँकै पार्टीमा सम्मिलित छ भनेर यहाँदेखि तपाईँलाई पनि यहाँदेखि हामी स्मरण गराउन चाहन्छौँ। अनि हामी एसकेएम पार्टीलाई अनि सम्पूर्ण एसकेएम पार्टीको भजन मण्डलीलाई यो पनि भन्न चाहन्छौँ, जति पनि सिटिजन एक्सन पार्टीले राखेको विषयवस्तुहरू छ विगतको सालहरूमा, विगतको दिनहरूमा, ती सबै सत्य तथ्यमा आधारित विषयहरू हो। र जति पनि सिटिजन एक्सन पार्टीले उठाएको मुद्दाहरू छ जनहितको निमित्त, दीर्घकालीन हितको निमित्त उठाएको जति पनि है इस्युहरू छ, मुद्दाहरू छ, त्यो एकदमै युनिभर्सल ट्रुथ हो, त्यो कसैले नकार्नु सक्दैन। एकदमै फ्याक्ट है, एकदमै है तपाईँको साइन्टिफिकली बेस्ड कुराहरू मात्रै आज सिटिजन एक्सन पार्टीले राख्दै आएको छ। यसै कारण आज एसकेएम पार्टी है तपाईँहरू आत्तिएर आज हामीलाई यसरी तपाईँहरूले विभिन्न प्रकारको हामीप्रति है तपाईँले षड्यन्त्र तपाईँले रच्नु हुँदैछ। र मुख्यमन्त्रीले भन्नु हुँदै थियो है, अर्को कुरा 29मा इतिहास रचिदिन्छौँ हामी भन्नु हुँदै थियो। हामी पनि हेर्छौँ, हामी भाँडाकुटी खेल्न हामी सिटिजन एक्सन पार्टी हामीले जन्माएको होइनौँ है, हामी पनि कच्चा खेलाडी होइनौँ, हामी पनि हेर्छौँ है, हामी पनि तपाईँको।